नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल भदौ 23 गते बुधबार, तदनुसार सेप्टेम्बर 8 तारिक सन् 2021, नेपाल सम्बत 1141 यलाथ्व सूर्य दक्षिणायन वर्षा ऋतु राक्षस नाम संवत्सर भाद्र शुक्ल पक्षको आज द्वितीया तिथि भोलि दिनभरि र भोलि बिहान 5 बजेसम्म रहनेछ। उत्तरा फाल्गुनी नक्षत्र, शुभयोग, बालवकरण, आनन्दादि योगमा आज प्रवर्ध योग रहेको छ। सूर्योदय समय बिहान 5:46 रहेको छ भने सूर्यास्त साँझ 6:15 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको कन्या राशि हुनेछ। चन्द्रमाको वास दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहन गएको छ आज कालो। आज यात्राको सिलसिलामा हो भने आजको दिनलाई राम्रो दिशा रहेको छ। दक्षिण दिशा यात्राको लागि राम्रो साइत रहेको छ। त्यस्तै पूर्व दिशा पनि यात्रा गर्नको लागि उत्तम दिन रहन गएको छ। आज दर खाने दिन, शिक्षा तथा साक्षरता दिवस आज पर्न गएको छ र आजको लागि विशेष गरेर नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन महत्त्वपूर्ण ठुला ठुला कामहरू गर्नु छ भने यो पक्षमा नगर्नुस्। यो आश्विन 4 गतेसम्म विश्व घस्र पक्ष रहेको हुनाले ठुला ठुला महत्त्वपूर्ण कार्यको लागि भने यो पक्षमै गर्न नमिल्ने शास्त्रमा उल्लेख गरिएको छ। तर सामान्य कामहरू गर्नु छ भने आजको लागि 6 बजेबाट 8:30 बजेसम्मको समय उत्तम शुभ समय, लाभ र अमृत बेला रहनेछ। अशुभ समय 12 बजेबाट 1:30 बजेसम्म भने आज राहुकाल जो अशुभ समय रहनेछ। नयाँ काम गर्दा आज तिल खाएर अथवा मिठो चिज खाएर काम गर्नु राम्रो हुनेछ। कपाल काट्नुभयो भने 5 महिना आयु बढ्ने दिन हो। तेल लगाए लक्ष्मीको वास हुने, नयाँ कपडा लगाए धन लाभ हुने, भगवानलाई नैवेद्यको रूपमा मिश्री नौनी घिउ चढाउनु भयो भने विघ्न बाधाहरू टरेर जाने दिन। आज बारको स्वरूप पहेँलो रहन गएको छ, चन्द्रमाको स्वरूप कालो रहन गएको छ र आजको दिन नयाँ काम गर्ने क्रममा पहेँला फुल चढाएर भगवानलाई तुलसी पत्र चढाएर काम गर्नुहोस्, राम्रो हुनेछ। आज भद्रा तिथि, कल्याणकारी तिथि, उत्तम तिथि आज रहन गएको छ। विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहेको छ। गाडी वाहनहरू खरिद बिक्री गर्नको लागि आजको दिन राम्रो साइज जुरेको दिन हो र त्यस्तै पशु चौपाया किन्नको लागि पनि आज दिन राम्रो जुरेको छ। आगामी दिन पशु किन्नको लागि 24, 28, 31 गतेलाई राम्रो रहेको छ पशु किनबेचको लागि भने त्यस्तै गाडी वाहन किन्नको लागि पनि 24, 28, 31 गते गाडी वाहनहरू खरिद बिक्रीको लागि उत्तम शुभ साइत रहन गएको छ। र चाडपर्वको रूपमा 24 गते बिहिबारको दिन हरितालिका व्रत रहन गएको छ। 25 गते शुक्रबारको दिन गणेश चतुर्थी व्रत रहन गएको छ, महत्त्वपूर्ण दिन। र त्यस्तै ऋषि पञ्चमी 26 गते शनिबार, आगामी शनिबार ऋषि पञ्चमी सप्तर्षि पूजाको महत्त्वपूर्ण दिन रहन गएको छ। त्यस्तै हरि परिवर्तिनी एकादशी व्रत रहन गएको छ। आगामी 1 गते सङ्क्रान्तिको दिन शुक्रबारको दिन हरि परिवर्तिनी एकादशी रहन गएको छ। र त्यस्तै पूर्णिमाको व्रत रहन गएको छ 4 गते सोमबारको दिन, पूर्णिमाको दिनमा पूर्णिमाको व्रत रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईलाई बवासीर अर्थात् पाइल्स भएर सताइरहेको छ भने सुकेका अन्जिर राति पानीमा भिजाउनु र बिहान बेलुका दुई दुईवटा खाली पेटमा खानु तपाईको पाइल्स रोगलाई ठिक गराउँछ। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन तपाईको लागि राम्रो दिन देखिएको छ। आज केही न केही राम्रा कामहरू बन्नेछन्। ज्ञान आर्जनका मार्गमा केही उपलब्धि हासिल होला। पुरस्कार, प्रशंसा, बढुवा पाइने योग बनेको छ। दिन राम्रो छ। मनगै राम्रो प्रगति गर्ने दिन देखिन्छ। वृष राशि, समय तपाईको पनि राम्रो हो। आजको दिनमा राम्रै राम्रा कार्यहरू गर्ने अवसर जुटिरहेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने नै देखिन्छ, तर काम गर्दा अलिकति सतर्क भएका काम गर्नु अझै राम्रो हुने आजको ग्रह गोचरले देखाएको छ। मिथुन राशि, समय आजको दिन तपाईको लागि भने घरभित्रै केही न केही समस्याले तपाईलाई अलिकति पिरोल्न सक्ने देखिन्छ। कार्यक्षमतामा पनि केही कमी कमजोरी आउन सक्छ र कसै कसैलाई घर परिवारमा कसैको स्वास्थ्य स्थितिमा उतार चढाव होला र विभिन्न रूपमा केही न केही अडचन बाधाको योग छ। सावधानी भएर काम गर्नुहोस्। आजको दिनलाई राम्रो बनाउनको लागि भगवान विष्णु नारायणलाई स्मरण गरेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। कर्कट राशि, समय राम्रो छ। प्रगति उन्नतिका पाटाहरू खुल्दै जालान्। विद्वान गुरुका साथमा घुलमिल हुने अवसर मिल्ला। आजको समय उत्साह र सफल दिनको रूपमा ग्रह सञ्चार भएको छ। सिंह राशि, समय राम्रो देखिएको छ तपाईँको पनि। आज आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित होला। महत्त्वपूर्ण कार्य बन्ने शुभ दिन रहेको छ। कन्या राशि, लग्नमा बसेको चन्द्रग्रहले तपाईँको लागि आजको दिन निकै खुसियाली बोकेर आएको छ। दाम्पत्य जीवनमा रमाइलो होला। मिठो मिठो भोजनको अवसर जुट्ला। भाग्यले साथ दिनेछ। रमाइलो गर्दै गर्दै समय व्यतीत हुने आजको शुभ दिन रहेको छ। तुला राशि, समय यहाँको लागि आजको दिन अलिकति सावधानी भएर काम गर्नु पर्ला। सानातिना समस्याले सताउने खालको समय छ। खर्चिलो झन्झटिलो पनि दिन हो। ख्याल गरेर काम गर्नुहोला। सवारी साधनको प्रयोग गर्दा खानपानमा लेनदेनमा विशेष ख्याल गर्नुपर्ने समय चलेको छ। हरेक क्षेत्रमा सावधानी अपनाउनु राम्रो हुनेछ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने ओम नमो भगवते वासुदेवाय मन्त्र स्मरण गर्दै भगवान नारायणलाई तुलसी पत्र अर्पण गर्नु राम्रो हुनेछ। वृश्चिक राशि, समय तपाईको लागि भने निकै राम्रो दिन हो। आजको दिन तपाईको लागि भने यस्तो खुसियालीपूर्ण वातावरण तयारी होला र महत्त्वपूर्ण कामहरू पनि बन्दै जालान्। आफन्त इष्टमित्र छरछिमेकबाट पनि आजको दिन राम्रो सुमधुर सम्बन्ध कायम हुनेछ। समग्र दिन यहाँको लागि अनुकूल रहनेछ। धनु राशि, समय ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय चलिरहेको छ। भाग्योदयपूर्ण दिन यहाँको रहेको छ। प्रत्येक काममा राम्रो प्रगति उन्नति होला। दाम्पत्य जीवनमा खुसियाली छाउला। शरीर फुर्तिलो, चङ्गा र उत्साहित बन्ने सुखद दिन यहाँको रहनेछ। मकर राशि, समय यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू देखिएको छ। कतिपय काम राम्रो हुनेछन् भने कुनै कुनै काममा अलिकति चित्त नबुझ्ला र पनि सावधानी भएर धैर्य भएर काम गर्नु राम्रो हुने ग्रह गोचर देखिएको छ। कुम्भ राशि, समय यहाँको लागि आजको दिन ग्रह स्थितिहरूमा केही न केही अप्ठ्यारो अप्ठ्यारो पर्न सक्ने खालको समय हो। सावधानी भएर काम गर्नुहोला। आज शनि ग्रहको दुष्प्रभावले गर्दा आज कसै कसैलाई अलिकति काममा ढिला सुस्ती हुने योग देखिन्छ। कुनै कुनै काम दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने समय छ। मन चञ्चल चञ्चल भइरहला। कसै कसैले तपाईँलाई धोका पनि दिन बेर लाग्दैन। आजको दिनलाई राम्रो बनाउनुको निमित्त भने ओम बुम बुधाय नमः यो मन्त्र स्मरण गर्नु सम्भव भए आजको दिन हरियो वस्त्र धारण गर्नु यहाँलाई राम्रो हुनेछ। मीन राशि, समय ग्रह गोचर यहाँको लागि आजको दिन राम्रो दिन हो। तपाईँको लागि आजको दिन राम्रै राम्रा कामहरू बन्नेछन्। तपाईँले आज वाकचातुर्य आफ्नो बोलीचालीले सबै व्यक्ति तपाईँप्रति प्रभावित हुने, घर परिवारमा सुखमा अभिवृद्धि हुने, रमाइलो गर्ने, मिठो मिठो खाने खुसियालीपूर्ण दिन यहाँको आज रहनेछ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि भदौ 24 गते बिहिबारको दिनमा हरितालिका तीज रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैलाई भगवान नारायणको दिव्य कृपा रहोस् भन्दै आज दरखानी पावन पर्वको मङ्गलमय शुभकामना सम्पूर्ण दिदीबहिनीहरूलाई टक्र्याउँदै म बिदा हुन्छु। यहाँहरू सबैको दिन मङ्गलमय होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।